सुनाउँछु। जस्तै जनक त एउटा राजा हो। अब राजा अब राजगद्दीमा अब सधैँ अब आफ्नो यो गरेर अब सुनको पलङमा अब हरेक मखमलको गद्दीमा सुत्ने राजा। अब एक दिन अब त्यस्तै राजकाज सबै सकेर अब सुत्नुहुन्छ राजा। अब सुतेपछि उसले पहिलो पहरमै सपना देख्छ। अनि उसले सपना कस्तो देख्छ भने आफ्नो राज्यमा चढाइ गरेर दुश्मनहरूले सबै राज्यमै हडप गरेर चाहिँ सबै यो गरेर चाहिँ आउँछ। अनि राजा चाहिँ अब आफ्नो ज्यान बचाउनुको लागि आफ्नो राज्य छोडेर भाग्छ। भागेर अनि जङ्गलतिर पस्छ। जङ्गलमा पसेर चाहिँ अब धेरै टाढा पुग्दाखेरि उसलाई भोक प्यास लाग्छ। अनि भोक प्यास लागेपछि एउटा घुम्दै जाँदाखेरि एउटा गाउँमा एउटा बुढी आमैसँग भेट हुन्छ। अनि त्यो आमैलाई भन्छ, मा मलाई भोक लाग्यो, मलाई खानेकुरा दिनुहोस् भन्दाखेरि, मेरो त अब केही छैन बाबु, खान्छौ भने दाल छ चामल छ यो पकाएर खाऊ भनेर। अनि त्यो बुढी आमाले दाल चामल दिन्छ अनि एउटा पकाउने भाँडा पनि दिन्छ। अनि जनकको पालो त्यो भाँडा लगेर चाहिँ अनि एउटा चुल्हा थापेर अनि आगो फुक्छ। आगो पनि त्यो अब पानी झरीको दाउरा हुन्छ होइन, अनि आगो बाल्यो, आगो फुक्छन्। अनि त्यो दाउरा खिचडी दाल सबै लगाएर खिचडी बनाउँछ। अनि आगो फुक्दा फुक्दा आँखा पिलो भइसक्यो, पाक्दैन खिचडी। र पनि अब आधा कल्ची भइसकेपछि अब उसलाई साह्रै भोक लाग्छ र अनि एउटा पत्तामा अनि राखेर खन्याएर चाहिँ अब त्यो खन्याएर सेलाउनुको लागि भुइँमाथि पत्ता राखेर त्यहाँ खन्याउँछ। त्यति बेला साँड जुधेर आएर चाहिँ दुईवटा गोरु जुधेर आएर त्यो पत्ता सत्ताको खानासाना डाङडुङ भत्काएर लान्छ। अनि उसले त्यो खानु पनि पाउँदैन। अनि भोकले तडपेर चाहिँ अब एकदम साह्रो भएको बेलामा त्यति बेला त्यो निन्द्राबाट बिउजिन्छ। अनि बिउजेर यसो हेर्दा त ऊ त राजै छ, आफ्नै सुनको पलङमा छ, एकदम मखमलीको गद्दीमा सुतिराखेको छ। उसलाई यो वैराग्य लाग्छ, अरे म अहिले सुत्दाखेरि यस्तो सपना देखेँ, म अब भिखारी बनेर एउटा गएर चाहिँ गएर यस्तो बुढी आमाको पासमा गएर यसरी भिख मागेर मैले खाना बनाएर खानु खोजेको थिएँ, त्यहाँ मैले त्यो खाना पनि खानु पाएन, यो के होला? उसलाई दोधार पऱ्यो, अब सपना सत्य हो कि विपना सत्य हो? अनि यो कुरामा उसलाई एकदम जिज्ञासा भयो कि अब सपना सत्य हो कि विपना सत्य हो। यो चाहिँ म अब ठुल्ठुलो व्यक्तिहरूलाई अब जान्ने बुझ्नेहरूलाई ल्याएर चाहिँ जसले यो सपना सत्य हो विपना सत्य हो यो छुट्याउन सक्छ उसलाई म गुरु बनाउँछु भनेर चाहिँ अनि ठुल्ठुला मण्डलेश्वरहरू ठुल्ठुलो व्यक्तिहरूलाई चाहिँ घोषणा गरे, जसले मलाई यो ज्ञान दिलाउन सक्छ, सपना और विपना कुन सत्य हो यो जनाउन सक्छ, म त्यसलाई गुरु धारण गर्छु भनेर चाहिँ एउटा ठुलो महल बनाएर त्यहाँ सुनको चाँदीको सुनको अनेक प्रकारको चाहिँ अब गद्दीहरू राखेर गुरु आसनहरू राखेर चाहिँ उसले निमन्त्रणा गर्छ। आउँछन् ठुला ठुला व्यक्तिहरू, कोही मण्डलेश्वरहरू आउँछन्, त्यस्ता व्यक्तिहरू आउँछन्। अनि कसैले भन्छन् सपना सत्य भन्छन्, कसैले विपनै सत्य भन्छ। अनि त्यसो तर्क वितर्क पर्दाखेरि त्यो समयमा चाहिँ एउटा कहौट भन्ने एकदम विद्वान पण्डित हुन्छ। अनि त्यो कहौट भन्ने व्यक्ति नै आउँछ। अनि त्यो कहौटले पनि अब सपना सत्य हो कि विपना सत्य हो, अब त्यो जति पनि आएर उसले सत्य बताउन सकेन भने चाहिँ त्यसलाई लगेर जेलमा लगाउने, थुन्ने, आधी पानीमा डुबाएर आधी शरीर निकाल्ने, हो त्यस्तो एकदम कैद दिएर चाहिँ राखेको हुन्थ्यो जनक। अनि त्यो कहौट पनि आएर त्यस्तो बताउँछन् र पनि उसले पनि बताउन सकेन। अनि अन्तिममा के हुन्छ भन्दा त्यो कहौटको पुत्र चाहिँ अष्टवक्र भन्ने व्यक्ति हुन्छ सानो। अनि नानीहरू खेल्दाखेरि चाहिँ अब खेल्दै जाँदाखेरि अब अष्टवक्र त आठै ठाउँ बाङ्गेको, हात खुट्टाहरू सबै टेढो भएको, अनि हिँड्दा पनि अब त्यस्तै बङ्ग्याङ बङ्ग्याङ हिँड्ने। अनि साथीहरूले यस्तो आठ ठाउँ भाँचेको व्यक्तिहरूसँग को खेल्ने, यस्तो त कैदीको छोरा हो भन्दै त्यो अष्टवक्रलाई भन्छ। अनि अष्टवक्रले भन्छ, अनि अब त्यसो भनेपछि अनि कुद्दै कुद्दै रुँदै आमाको पासमा भन्छ, मा मेरो बाउ के भएर चाहिँ कैदी भयो, मेरो बाउ चाहिँ कहाँ गएर यस्तो कैदी भएको भन्दाखेरि चाहिँ अनि बालक छ तिमी यो कुरा नसोध तिमीले भनेर चाहिँ आमाले हरेक प्रकारले सम्झाउँछ र पनि मान्दैन। मा भन्नुहोस्, सत्य कुरा बताउनुहोस्, म मेरो बाउलाई छुट्याएर ल्याउँछु भनेर चाहिँ अष्टवक्रले भन्छ। अनि आमालाई आशीर्वाद दिनु, हे आमा मलाई आशीर्वाद दिनुहोस्, मेरो पिताजीलाई म छुट्याएर ल्याउँछु भनेर चाहिँ अष्टवक्र अनेक प्रकारले मनाउँदा नमानेर अष्टवक्र जान्छन् राजाको पासमा। अनि जाँदाखेरि अब राजदरबारमा जनकपुरमा पुग्छन् र पनि अब त्यो राजाको पहरेदारहरूले पस्नु दिँदैन। र पनि अनि त्यहाँ लेखेकोहरू हुन्छ, जो व्यक्ति चाहिँ अब राजालाई ज्ञान दिलाउन सक्ने हुन्छ त्यो व्यक्ति प्रवेश गर्नु पाउँछ भनेर लेखेको हुन्छ। अनि अष्टवक्रले भन्छ, यो के लेखेको दुवामा, यो ढोकामा त यस्तो लेखेको छ कि जसले राजालाई ज्ञान दिलाउन सक्छ त्यो व्यक्ति प्रवेश गर्न सक्छ। म राजालाई ज्ञान दिलाउन जाँदैछु, तिमीहरू मलाई किन रोक्छ ढोकामा भनेर भन्दाखेरि चाहिँ राजाको पासमा गएर अनि राजालाई भन्छन्, यस्तो खालको व्यक्ति आएको छ, आठ ठाउँ बाङ्गो भएको एउटा सानो बालक आएको छ, तपाईँलाई ज्ञान दिलाउँछु भन्दै आएको छन्। अरू कोही व्यक्ति पनि गएर त्यो चाहिँ राजाको दरबारमा गएर त्यो सुनको सिंहासनमा बस्न सकेको थिएन, तर अष्टवक्र सिधै गएर काहीँ नरोकी गएर त्यो सुनको सिंहासनमा बस्छ, काहीँ नरोकी गएर। अनि राजाले चाहिँ अब व्यक्ति यो कस्तो खालको व्यक्ति आयो, यत्रो बालक छ, कोही व्यक्ति बस्नु नसकेको, अब ठुल्ठुला त्यस्ता मण्डलेश्वर विद्वानहरू पनि आएर बस्नु नसकेको, त्यो बालक गएर त्यहाँ बस। राजालाई नै अचम्म लाग्छ। अनि मन्त्रीहरूलाई सोध्नु लगाउँछ। अनि राजाले मन्त्रीहरूलाई त्यो अष्टवक्रको पासमा गएर सोध्छ, ए अष्टवक्रजी, राजाको प्रश्न छ, सपना सत्य हो कि विपना सत्य? तपाईँको राजा, तेरो राजाहरू चाहिँ गुङ्गा हो, बोल्नु सक्दैन राजाले। जो व्यक्तिलाई प्यास लागेको छ त्यो व्यक्तिले पनि पानी पिउनुपर्छ, अरूले पानी पिउँदाखेरि राजाको प्यास मेटिन्छ भनेर त्यस्तो प्रश्न गर्दाखेरि चाहिँ अनि राजा स्वयं गएर चाहिँ अनि प्रश्न गर्न थाल्छ, हे अष्टवक्रजी, तपाईँले यो बताइदिनु पऱ्यो कि सपना सत्य हो कि विपना सत्य हो? त्यति बेला अष्टवक्रले न सपना सत्य हो न विपना सत्य हो, दुईटै अवस्था सत्य होइन। त्यति बेला राजालाई भ्रम पऱ्यो झन् साह्रो, सपना पनि सत्य होइन, विपना पनि सत्य होइन भने अब कुन चाहिँ सत्य हो त, के चाहिँ सत्य हो त भन्दाखेरि हेर, यो सपना पनि सत्य होइन, विपना पनि सत्य होइन। आखिर यो सपनादेखि सपना त एउटा सपना बच्छ, त्यो आयो सुतेर उठ्यो, त्यो त बिउजिँदा हातमा हुँदैन। आखिर त्यो संसारमा तपाईँ एउटा राजा भएर बस्नु भएको छ, एक दिन यो संसारबाट छुटेर जाँदा त्यो तपाईँको राजगद्दी नै हुँदैन, राजधानी नै हुँदैन। आखिर त यो आत्मा एक्लै जानुपर्छ। र त्यस कारणले गर्दाखेरि यो सपना पनि सत्य होइन, विपना पनि सत्य होइन, तपाईँको आत्मा सत्य हो। त्यो सत्य चिजलाई तपाईँले सत्सङ्ग, म तपाईँलाई सत्सङ्ग सुनाउँछु, यो सत्सङ्गको माध्यमद्वारा तिमीले जान्न सक्छौ भनेर जब सत्सङ्ग सुनाएर जब राजा जनकलाई आत्मतत्त्वको बोध गराए, अनि मात्रै त्यो आत्मा तत्त्वलाई बुझेर अनि सपना र सत्य हो कि विपना सत्य भन्ने कुरो निर्णय त्यहाँ भयो। अनि अष्टवक्रको पाउमा परेर जब उसले ज्ञान हासिल गरे, अनि ज्ञान हासिल गरिसकेर चाहिँ घोडाको रिकाबमा टेकेर चढ्नु खोज्दाखेरि त्यति बेला समाधि लाग्यो राजा जनकलाई। अनि राजा जनकलाई समाधि लागेपछि अष्टवक्र आफ्नो पिताजीलाई घरमा पुऱ्याएर फर्किँदा पनि त्यति बेला एकदम समाधि, जब समाधि स्थितिबाट जब बिउजिन्छ अनि सपना सत्य हो या विपना सत्य भन्ने कुरो उसले अनुभूति गर्छ आफैभित्र, अनि उसले त्यो कुरोलाई जान्न सक्छ, आत्मतत्त्व बोध गरिसकेपछि अनि उसले अनि अष्टवक्रलाई गुरु धारण गर्यो भनेर इतिहासहरूमा पाउँछ। त्यो कुरो चाहिँ आज सत्सङ्गको माध्यमद्वारा त्यो आत्मा तत्त्वलाई चाहिँ तपाईँहरूले जान्न सकिन्छ। यो आत्मा भन्ने चिज के रहेछ त तपाईँ हाम्रो, त्यो कुरो चाहिँ यो सत्सङ्गको माध्यमद्वारा तपाईँहरूले जान्न सकिन्छ। जसले आत्मा तत्त्वलाई बोध गर्नु, आफ्नो साधन गर्नुहोस्, अभ्यास गर्नुहोस्। जति पनि हजुर जिज्ञासा हुनुहुन्छ आउनुहोस् सत्सङ्ग सुन्दाखेरि, जति पनि हजुरले सत्सङ्ग श्रवण गर्नुभएको छ खुब विश्वास गर्नुहोस्, सत्सङ्ग श्रवण गर्नुहोस् र आत्मा ज्ञानलाई हासिल गरेर आफ्नो जिन्दगीलाई यो जीवनमा नै मुक्तिको निवासलाई प्राप्त गर्नुहोस् भन्दै मेरो दुई शब्दलाई यहाँ अन्त गर्न चाहन्छु। सारलाई ग्रहण गर्नुहोस्। कति बोल्दै जाँदाखेरि भुल त्रुटिहरू हुन्छ, त्यसलाई सुधारेर सुनिदिने कोसिस गर्नुहोस्। हरि प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज परमाराध्य जगज्जननी श्री माता।
महाराज की जय, ताज की जय।